सामाजिक एकताको लागि यही सन्देश दिन्छ। यहाँ राजनीति चाहिँ यसलाई जोड्नुहुन्छ जस्तो लाग्छ। यो विशुद्ध सामाजिक सेवाको लागि होइन।
होइन, यसो हेर्दाखेरि सरस्वती हेर्दाखेरि चाहिँ प्रायः यहाँ तर।
यस्तो हो, मान्छे म व्यापारी भन्ने तपाईँ एउटा विधामा हुनुहुन्छ होला।
तैपनि हजुरलाई म त्यही तरिकाले चिनाउँदै गएँ है। र यहाँ कोही छुटेमा चाहिँ लास्टमा हामी यहाँ हाम्रो मेम्बरहरूले मलाई अवेर गराउनु होला,
प्लान गरेको यो वर्ष।
यो अब यसको इभेन्ट कम्प्लिट हुँदासम्ममा टोटल एक्सपेन्सेस कति हुने र त्यो चाहिँ?
ठुलो सपोर्ट हुनसक्छ अथवा हाम्रो वरिपरिको कामहरूमा ठुलो सपोर्ट हुनसक्छ होइन। त्यसले गर्दा तैपनि हजुरलाई म त्यही तरिकाले चिनाउँदै गएँ है। र यहाँ कोही छुटेमा चाहिँ लास्टमा हामी यहाँ हाम्रो मेम्बरहरूले मलाई अवेर गराउनु होला। हाम्रो यो सुम्निमा रन 2083 को यो हामी चाहिँ आयोजक समिति, यो आयोजक समितिमा चाहिँ हाम्रो अध्यक्ष चाहिँ हाम्रो रिता राई दिदी हुनुहुन्छ। दिदी चाहिँ धरान रनमा थुप्रैचोटि कुद्नुभयो र इभेन्टमा भोलिन्टियर पनि गर्नुभएकोले उहाँलाई धेरै राम्रो ज्ञान छ यो सम्बन्धी, त्यसमा उहाँ हुनुहुन्छ। हाम्रो खगेन्द्र जबेगु
जबेगु।
सरी जबेगु नै रहेछ, खगेन्द्र जबेगु उहाँ चाहिँ ट्रेजरर हुनुहुन्छ। उहाँ एकदम अनुभवी, हाम्रो दार्चुलाको उसमा पनि एकदमै राम्रो तरिकाले गरेर उहाँको गुणगान थुप्रैतिर सुन्नु पाउनुहुन्छ। अनि त्यसपछि हाम्रो दुर्गा चामलिङ राई, उहाँ चाहिँ एडमिन मेम्बर हुनुहुन्छ। उहाँ चाहिँ एडमिनिस्ट्रेटिभ हाम्रो रोलहरू हेर्नुहुन्छ, त्यो रोलहरू पछि इलाबोरेट हुँदै जान्छ, हजुरलाई थाहा पाइहाल्नुहुन्छ है। त्यसपछि हाम्रो सह कोषाध्यक्ष चाहिँ अमृता राई बहिनी हुनुहुन्छ। उहाँ हाम्रो खुसी प्रोजेक्टको कोषाध्यक्ष पनि हुनुहुन्छ, उहाँले पनि एकदम राम्रो गर्दै आइराख्नु भएको छ। त्यसपछि हाम्रो हेम सुनुवार भाइ हुनुहुन्छ, उहाँ धरान रनको अध्यक्ष हुनुहुन्छ र यहाँ चाहिँ उपाध्यक्ष हुनुहुन्छ र उहाँले चाहिँ हाम्रो अध्यक्षज्यूलाई चाहिँ सपोर्ट गर्नुहुन्छ, गाइडेन्स गर्नुहुन्छ है। अनि त्यसै गरी हाम्रो अविनाश श्रेष्ठ भाइ हुनुहुन्छ, उहाँ चाहिँ सहसचिव हुनुहुन्छ हाम्रो यो समितिको। उता धरान रनमा चाहिँ उहाँ उपाध्यक्ष हो र उहाँले चाहिँ हाम्रो सचिव जो हुनुहुन्छ उहाँलाई चाहिँ सपोर्ट गर्नुहुन्छ ल इभेन्टमा। त्यो हामीले एकअर्कालाई सपोर्ट हुनु सजिलो गरेको छौँ। अर्को हाम्रो निकी नेम्बाङ बहिनी हुनुहुन्छ, एथलिट। उहाँ अब अन्तर्राष्ट्रिय स्तरमा पनि धेरै खेलेर आइसक्नु भएको छ, जितेर आइसक्नु भएको छ। उहाँ चाहिँ हाम्रो टेक्निकल सेक्टरमा हुनुहुन्छ, उहाँ सदस्य हुनुहुन्छ। त्यसै गरेर हाम्रो हिरामाया गुरुङ दिदी, उहाँ पनि हाम्रो कमिटीको मेम्बर हुनुहुन्छ। उहाँ दिदी चाहिँ हाम्रो ज्येष्ठ नागरिकहरूबाट चाहिँ कमिटीमा एउटा रिप्रेजेन्ट गर्नुभएको छ र उहाँको पनि रोलहरू एकदम धेरै छ, त्यो चाहिँ अब काम आउँदा हामी चाहिँ अवश्य भन्नेछौँ। त्यसपछि हाम्रो जीवन विष्टजी हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो मिडिया कोअर्डिनेटर हुनुहुन्छ। अहिले उहाँ अलिकति व्यस्तताले गर्दा यहाँ आउनु भएको छैन होला, उहाँको धेरै ठाउँमा व्यस्तताको कारणले गर्दा, तर उहाँले मिडिया कोअर्डिनेटरको हामीसँग सधैँ भेट हुनु पर्दैन, इन्डाइरेक्टली हाम्रो प्लानिङमा चाहिँ उहाँले काम गरिरहेको हुन्छ है। त्यो छ। त्यसै गरी हाम्रो आदिराज राई हुनुहुन्छ, उहाँ जेनजी रिप्रेजेन्ट हो, उहाँ अहिले हाम्रो जेनजी स्मारकको समितिको सदस्य पनि हुनुहुन्छ। त्यसै गरी मिसन चेम्जोङ, उहाँ पनि जेनजी मेम्बर हुनुहुन्छ, तर हाम्रो यहाँ कमिटीमा चाहिँ उहाँ सदस्य हुनुहुन्छ, आउनु भएको छ।
दुईजना।
अनि अर्को हाम्रो मेम्बर हुनुहुन्छ मनोज बस्नेतजी, उहाँ पनि हुनुहुन्छ। अनि त्यसपछि अर्को मनिषा पारघरी लिम्बू, उहाँ बहिनी पनि हुनुहुन्छ। उहाँहरू सचेत धरान समूहबाट पनि रिप्रेजेन्ट हुन्छ र साथैमा एज अ स्पोर्ट्समा अलिअलि उहाँहरू एक्टिभ भएको कारणले उहाँहरूलाई त्यसरी पनि मेम्बरहरू गरेको छौँ। त्यसरी हाम्रो दिप दिलुङछा राई, उहाँ पनि हाम्रो मेम्बर हुनुहुन्छ, सदस्य हुनुहुन्छ। उहाँले एकदम धेरै हेल्पहरू ल्याउनु, डोनेसन ल्याउनुहुन्छ। हाम्रो समीर राई अरविन्द, उहाँ हाम्रो युथ कमिटीको हुनुहुन्छ, उहाँ पनि हुनुहुन्छ मेम्बरमा। अनि हाम्रो करुण राई, उहाँ तपाईँहरू सबैले चिन्नु नै हुन्छ, उहाँ IT expert हाम्रो अहिले यो इभेन्टको लागि पनि। अनि त्यसै गरी हाम्रो प्रेम श्रेष्ठजी भर्खर आइपुग्नु भएको छ, उहाँ विशेष कामले, उहाँ चाहिँ हाम्रो सचिव हुनुहुन्छ। अनि हाम्रो ज्ञान चामलिङ राई, उहाँ चाहिँ हाम्रो के भन्छ उपाध्यक्ष भन्नु क्या, भाइस हुनुहुन्छ। उहाँले चाहिँ तपाईँको इभेन्टको लागि चाहिँ हेर्नुहुन्छ। उहाँहरूको हाम्रो भाइसहरू तिनजना हुन्छ, उहाँले आफ्नो कामहरू चाहिँ हामीले छुट्याएर उहाँहरूलाई उ गर्छौँ। त्यसै गरेर हाम्रो दिपक दुकुन भाइ हुनुहुन्छ, उहाँ पनि सदस्य हुनुहुन्छ।
अनि त्यसै गरी हाम्रो प्रवीण राई सदस्य हुनुहुन्छ, आउनुभएको छ। अनि आयुष्मा शेर्पा उहाँ बहिनी पनि हुनुहुन्छ, उहाँ हाम्रो जेनजी स्मारक निर्माण समिति अध्यक्ष हुनुहुन्छ। अनि मायावी मगर बहिनी उहाँ पनि हुनुहुन्छ हाम्रो टिममा, उहाँ आउनु भएको छैन होला। अनि अर्को हाम्रो रानिया राई जो चाहिँ अहिले मेरो के भन्छ इनल पनि हो, तर उहाँ चाहिँ अहिले हाम्रो गोर्खा चौतारी ज्येष्ठ नागरिक सबैको फाइनेन्सियल रिपोर्ट रेकर्ड अनि फाइनेन्सियल प्रोसेसिङ रिपोर्टहरू सबै उहाँले हेर्नुहुन्छ। उहाँ चाहिँ डिजिटल्ली पछि हाम्रो कोषाध्यक्षहरूलाई चाहिँ सपोर्ट गर्नुहुन्छ है। त्यसपछि हाम्रो नरेन्द्र फागो चौङबाङ सर हुनुहुन्छ, यहाँ हुनुहुन्छ, उहाँ चाहिँ उपाध्यक्ष हुनुहुन्छ, उहाँ टेक्निकल सेक्टरमा धेरै अनुभवी स्पोर्ट्स सेक्टरमा हुनुहुन्छ। अनि यो बाहेक हाम्रो उहाँ दिनेश दाई र म चाहिँ हामी चाहिँ विशेष सल्लाहकारमा छौँ। मलाई अध्यक्षज्यूले जिम्मा दिए पनि म चाहिँ फ्रन्टलाइन नभएर म चाहिँ पछाडिबाट चाहिँ सबै काममा चाहिँ प्लानिङ र यताउता गर्नेमा चाहिँ बसेको है। यो बाहेक हामी अझ कोही छुटेछौँ? छुटेछौँ।
25जना।
यति चाहिँ हाम्रो टिम हो। अब यसमा हाम्रो सल्लाहकारहरू अझै जोडिन बाँकी छ हाम्रो गोर्खा चौतारीको भुपू टिमहरूबाट र प्रतिष्ठानबाट पनि हाम्रो सल्लाहकारहरू जोडिन बाँकी नै छ। त्यसले गर्दा उहाँहरू चाहिँ अब बिस्तारै जोडिनुहुन्छ। र यो बाहेक चाहिँ तपाईँको अब इभेन्टको बारे चाहिँ आज चाहिँ अब अलिकति मैले नै धेरै बोल्नुपर्ने हुन्छ, किनभने मैले अलिकति हाम्रो धरान रनसँग धेरै वर्ष सहकार्य गरेर यसको मास्टर प्लानिङमा पनि उहाँहरूलाई ब्रिफ गर्दै आइरहेको छु। हाम्रो यो रन चाहिँ तपाईँको असोज 17 गते बिहान हाम्रो 7 बजी सुरु हुन्छ, तर हामी 6:15 चाहिँ त्यहाँ भेला भइसक्ने एनाउन्समेन्ट गर्दैछौँ। र यो रन चाहिँ हाम्रो यता जानुका चोकदेखि तल जुन हाम्रो पुल छ नि, त्यो पुलमा भेला भएर त्यहाँबाट सुरु भएर त्यहाँबाट हामी कुद्दै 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 गएर बाटै बाटो गएर चाहिँ हाम्रो सुम्निमा पारुहाङको अहिले जुन शिलान्यास स्थान छ त्यहाँसम्म चाहिँ गएर सघाउँछौँ। र हाम्रो अहिले डिस्टेन्स चाहिँ हामीले
3.5 किलोमिटर।
3.5 किलोमिटर चाहिँ नापिसक्नु भएको छ। त्यसलाई तर त्यसलाई हामीले अलिकति पुग्ने ठाउँमा गएर चाहिँ अलिकति जिगज्याग गरेर अलिकति इन्ट्रेस्टिङ बनाएर त्यसलाई चाहिँ एराउन्ड 5-4 किलोमिटर जस्तोमा चाहिँ हामीले त्यसलाई टुङ्ग्याउँछौँ। र त्यसको लागि हाम्रो एक्सपर्टहरू छँदैछ, उहाँहरूले गर्नुहुन्छ। र यो रन चाहिँ तपाईँको हाम्रो एउटा त सुम्निमा पारुहाङको जुन अभियान छ, यो अभियानको लागि चाहिँ एउटा सपोर्टको लागि हो। र यो अभियानलाई चाहिँ विश्वभर अर्को तरिकाले पहिला कन्सर्टबाट चिनायो भने यो स्पोर्ट्सबाट चिनाउने एउटा अभियान हो। र यसबाट चाहिँ हामीले धेरैभन्दा धेरै हाम्रो सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियानलाई चाहिँ सक्सेस बनाउनको लागि चाहिँ ठुलो रोल खेलाउनको लागि हामीले आज जमर्को गरिरहेछौँ। र साथैमा यसमा तपाईँको हाम्रो इभेन्टको क्याटेगोरीहरूमा तपाईँको अन्डर 16लाई चाहिँ हामीले कम्पिटिसनको रूपमा राखेको छैन, उहाँहरू चाहिँ जस्ट भाग लिन सक्नुहुन्छ। र त्यसपछि हाम्रो मेन क्याटेगोरी धरान रनको जस्तै मेन 16 टु तपाईँको 39 वर्ष 364 दिन भनौँ न होइन, उहाँहरूको लागि चाहिँ तपाईँको हाम्रो लेडिज र जेन्ट्सको लागि चाहिँ first second third, first second third प्राइजहरू राखेको छ, जुन चाहिँ 15,000, 10,500 र 7,500 मेल फिमेल दुवैजनालाई। त्यस्तै गरेर हाम्रो भेटरन जो चाहिँ 40 वर्षदेखि लिएर 59 वर्ष 364 दिन उहाँहरूलाई चाहिँ हामीले 10,000, 7,500 र 5,000को मेल फिमेललाई first second third, first second third, first second third राखेको छौँ। अनि त्यस्तै गरेर हामीले सुपर भेटरन जो चाहिँ 60 वर्षदेखि माथि हुनुहुन्छ उहाँहरू चाहिँ मेल विनर र फिमेल विनरलाई हामीले राखेको छौँ प्राइजेसहरू। अहिले यो प्राइजेसको लिस्ट र यो डिस्क्रिप्सनहरूको बारे चाहिँ तपाईँलाई हामी डिजिटल्ली अहिले एकछिनमै दिन सक्छौँ, त्यो छ। र यसपछि र अर्को चाहिँ तपाईँको हाम्रो फन रन अथवा चाहिँ तपाईँको अरू एट्र्याक्टिभमा चाहिँ हाम्रो वेशभूषामा हाम्रो आफ्नो कल्चरल ड्रेसहरूमा पनि कुद्न पाउनुहुन्छ, भाग लिन पाउनुहुन्छ। त्यसको लागि पनि विशेष प्राइजहरू राख्दैछौँ लेडिज र जेन्ट्सको लागि। र अर्को चाहिँ तपाईँको हाम्रो जुन माननीय अध्यक्षज्यूले बाबा आमालाई बोकेर एउटा माथि थानसम्म पुर्याउने एक किसिमको एउटा चलन सुरु गर्नुभएको छ, यसलाई पनि हामीले त्यो दिनको लागि राखेको छौँ र उहाँहरूलाई चाहिँ विशेष विशेष प्राइज र तपाईँहरूको उहाँहरूको लागि एउटा स्पेसल सर्टिफिकेट त्यो चाहिँ हुन्छ। त्यसरी चाहिँ यो इभेन्टमा क्याटेगोराइज गरेको छौँ हामीले। र यसको लागि चाहिँ तपाईँको हामीले भोलिबाटै फर्महरू ओपन गर्दैछौँ र यसमा डिजिटल्ली प्लस अनलाइन प्लस हाम्रो यहीँ भर्ने फर्म र हामी विभिन्न ठाउँमा फर्महरू बिस्तारै हामी त्यो बाँड्नेछौँ। र यो डिजिटल फर्मको लागि हाम्रो टिमले एकदम काम गरिराख्नु भएको छ। र यो अर्को हाम्रो फर्म चाहिँ भोलि बिहान 10 बजीदेखि नै हामी चाहिँ यहाँ अफिस सुम्निमा पारुहाङ अफिसमा हामी एभाइलेबल गराउँछौँ। प्रब्लली 10भन्दा अगाडि नै हुन्छ होला, किनभने अफिस अगाडि नै खोल्न पनि सकिन्छ। र त्यसरी चाहिँ हामी गर्दैछौँ। र यो अहिले हजुरहरूलाई यति छिटो छिटो भन्नु कारण चाहिँ हामीसँग टाइम एकदम थोरै भएको कारणले गर्दाखेरि हाम्रो च्यालेन्जिङ चाहिँ एउटा समिति बन्नु थियो, समिति बनिसक्यो। र अब यो कुरा चाहिँ तपाईँलाई आज हामीले क्विकली इन्फर्म गरेपछि भोलिबाट चाहिँ हामी every time up to date गर्दै गर्दै जान्छौँ। त्यसमा चाहिँ हजुरले हाम्रो भएको समिति मेम्बर जसैलाई पनि सोध्नु सक्नुहुन्छ, उहाँहरू आफ्नो सेक्टरमा काम गरेको हुन्छ र उहाँहरूले पनि तपाईँहरूलाई इन्फर्मेसन दिन सक्नुहुन्छ। र हाम्रो एन्ट्री फी चाहिँ 500 रुपियाँ छ। यसमा चाहिँ कसैले चाहिँ अब 500 रुपियाँ दिएर अझै सहयोग गर्नु चाहनुहुन्छ भने उहाँहरूको लागि पनि स्पेसल डोनेसनको त्यहाँ फर्ममा हुन्छ, उहाँले थपेर पनि गर्नु सक्नुभयो। र अर्को चाहिँ तपाईँहरू कोही चाहिँ कुद्दै हुनुहुन्छ र आफूले चाहिँ अरूसँग डोनेसन उठाउनु पनि सक्नुहुन्छ। जस्तो म कुद्दैछु भने मैले मेरो नातागोता आफन्तहरू सबैसँग मिलेर चाहिँ तपाईँको म यसरी सुम्निमा पारुहाङलाई कुद्दैछु, तपाईँहरूले सहयोग गर्नु पऱ्यो, त्यसरी पनि इन्डिभिजुअल डोनेसन पनि गर्नु सक्नुहुन्छ। र यो विभिन्न तरिकाले डोनेसन गर्नु सक्नुहुन्छ। र अनि मेजर डोनर्सहरू जस्तो अहिले तपाईँको हाम्रो सुम्निमा पारुहाङ प्रतिमा निर्माणलाई आएर दिनुहुन्छ नि कति डोनर्सहरूले धेरै धेरै एमाउन्टहरू दिनेहरू हुन्छ, उहाँहरूले पनि त्यो दिन भाग लिएर माथि फेरि डोनेट गर्नु पनि सक्नुहुन्छ, अथवा चाहिँ डोनेसनको मेन्सन गरेर माथि हाम्रो फिनिसिङ पोइन्टमा डोनेसन पनि गर्नु सक्नुहुन्छ। यो चाहिँ एउटा ऐतिहासिक रन र एउटा एकदमै पपुलर रन हुन गइरहेको कारणले गर्दाखेरि यसमा हाम्रो emotions, culture, living style, health, हाम्रो एउटा एकअर्काको रिलेसन सबै कुरा जोडेर चाहिँ यो इभेन्ट हुन्छ। जस्तो कुनै पनि इभेन्ट हुँदा चाहिँ हामी जान्छौँ, भाग लिन्छौँ, कुद्छौँ, आउँछौँ, सकिन्छौँ। यो इभेन्ट भनेको चाहिँ तपाईँको चाहिँ तपाईँहरू परिवार कुद्न सक्नुहुन्छ। कुद्दाखेरि पहिला चाहिँ के हुन्थ्यो भने धरान रन कुदेको, ए यता यो हाम्रो यता Gorkha trail blazer कुदेको अथवा चाहिँ इनोरा रन कुदेको भन्ने हुँदैन।
Gorkha trail blazer.
यसमा चाहिँ तपाईँको जो दौडिनुहुन्छ उहाँहरू मन हाम्रो सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थलसँग जोडेर कुद्नुहुन्छ क्या। तपाईँको यो रनको अलिकति स्टाइल चाहिँ फरक छ। त्यसले गर्दा हामीले रनको टी सर्ट पनि अहिले हामीले लगाएको टी सर्टलाई नै अलिकति अल्टर गरेर महँगो टी सर्टलाई नै हामीले अब अलिकति सस्तो गरेर यो फुल डिजिटल प्रिन्टमा गर्दैछौँ होइन, ताकि टी सर्ट लाउँदा पनि प्राइड होस्, टी सर्ट पाएर पनि प्राइड होस् र त्यसरी कुद्दाखेरिको एउटा माहौल पनि एकदमै राम्रो होस् भनेर हामीले त्यसको लागि होमवर्क गर्दैछौँ, धेरै डिस्कसनहरू गर्दैछौँ। अनि तपाईँको रनर्सहरू माथि पुगेर सबैले कम्प्लिट गरिसकेपछि उहाँहरूले मेडल पाउनुहुन्छ, किनभने मेडल चाहिँ उहाँहरूको लागि एकदमै एउटा चिज हुन्छ। त्यही भएर हामीले मेडल सबै रनरलाई दिन्छौँ। तर त्यसमा हामीले अलिकति कम्पिटेटिभ रूपमा चाहिँ हामी 2000, फर्स्ट 2000लाई मात्र हामी फर्म ओपन गर्छौँ र त्यसपछि आउनेहरूले पनि भर्नुहुन्छ, कुद्नुहुन्छ, तर फर्स्ट 2000 चाहिँ त्यतिखेर फर्स्ट 2000 लाइन अप भएर उहाँहरू कुद्नुहुन्छ। त्यसपछि आउनेहरू चाहिँ प्राइजको हकदार चाहिँ हुँदैन तपाईँहरू, उहाँहरू चाहिँ जस्ट पार्टिसिपेन्ट, तर अगाडिको 2000लाई चाहिँ हामीले उहाँहरू चाहिँ प्राइजको हकदार हुन्छ। र हामीले सेफ्टीको लागि एकदम धेरै प्लान गरेका छौँ। त्यो 2000 कुदिसकेपछि फेरि अर्को ग्रुप कुदाउँछौँ, त्यसरी मिलाएर चाहिँ हामीले कुदाउँछौँ, ठाउँ सानो भएको कारणले गर्दा। र यो तरिकाले चाहिँ हामीले एउटा यो रनिङ इभेन्टलाई इन्भाइरोमेन्ट एउटा क्रिएट गर्दैछौँ। हामी धरान रनको हेम भाइ, हाम्रो अविनाश भाइ, हामी वर्षौँदेखि धरान रन चलाएर आएको भए तापनि हामीसँग धेरै अनुभव, हाम्रो मास्टर प्लानिङ धेरै गरे तापनि यो चाहिँ स्टिल हाम्रो लागि बिग च्यालेन्ज हो। यसलाई सफलतापूर्वक बिना इन्जुरी, कुनै पनि विवाद बिना र यसलाई कुनै पनि कन्ट्रोभर्सियल बिना चाहिँ हामी सकाउने हाम्रो एकदमै ठुलो सोच छ। र यसमा चाहिँ अब तपाईँहरूको साथ सपोर्टले अवश्य नै यो हामी सक्सेस गराउन सक्छौँ। र तपाईँको हामीले यो रनिङलाई सिस्टमेटिक गर्नको लागि, यो रनिङलाई अझै अलिकति पारदर्शी होस् भन्नको लागि चाहिँ हामी 16 वर्षभन्दा मुनिको रनरहरूलाई हामी प्यारेन्ट्सको सिग्नेचर र प्यारेन्ट्सको पर्मिसन चाहिन्छ। त्यो उहाँहरू आएरै आफ्नो नानी केटाकेटीलाई चाहिँ फर्म भराउनु पर्ने हुन्छ, त्यो हुन्छ। र अर्को चाहिँ तपाईँको हाम्रो जति पनि रनरहरू सकेर माथि जानुहुन्छ नि, उहाँले मेडल पाइसक्नुहुन्छ। मेडल पाइसकेपछि तपाईँको त्यहाँको इन्भाइरोमेन्टमा उहाँहरूलाई चाहिँ केही इन्टरटेनमेन्ट अथवा के गर्नु सकिन्छ भन्ने कुरा पनि हामी एकदमै वर्कआउट गर्दैछौँ, होमवर्क गर्दैछौँ। किनभने हामीसँग यति ठुलो ठाउँ छ यो सालको लागि चाहिँ होइन, त्यसले गर्दा त्यो खालको एउटा इन्भाइरोमेन्ट क्रिएट गर्दैछौँ। अनि सेफ्टीमा हामीले इन्सुरेन्स पनि गर्दैछौँ रनरहरूको लागि। त्यो इन्सुरेन्स, मेडल, टी सर्ट यो सबै कुरा चाहिँ हामीले विदिन 500 रुपिसमै फर्मको फिलअप गरेको 500 रुपिसमा हामीले
हामीले उयो गरेको छौँ, प्लान गरेको छौँ
यो वर्ष। यो अब यसको इभेन्ट कम्प्लिट हुँदासम्ममा टोटल एक्सपेन्सेस कति हुने र त्यो चाहिँ कहाँबाट ल्याइयो, कसरी जुटाइँदैछ, यो जानकारी गराउनु।
यो चाहिँ अब हामीले सबै अब डोनेसनबाटै गर्ने हो। डोनरहरू पनि एकदम धेरै आइसक्नु भएको छ, तर अब उहाँहरूलाई हामीले अफिसियली नभएको हुनाले उहाँहरूलाई गरेका छैनौँ। हामीले यो गर्ने सेम एज धरान, धरानमा सबै डोनेसनले गरिँदैन, यहाँ पनि त्यही तरिकाले।
कति चाहिँ खर्च हुन्छ जम्मा जम्मी?
यो अहिले हामीले गरेका छैनौँ, त्यो स्टेजमा पुगेको छैनौँ। किन भन्दाखेरि हामी स्टिल टी सर्टको डिस्कसनमै छौँ होइन, ट्रफीहरूदेखि इत्यादि कुरा डिस्कसनमै छौँ। अनि त्यहाँको तपाईँको वान डे हाम्रो जति पनि सेटअप गर्नुपर्ने कुराहरू डिस्कसनमै छौँ। यो सबै भएपछि मात्रै यसको ओभरअल टोटल खर्च आउँछ नि त।
यो त आजै भएको भए त राम्रो क्लियर हुन्थ्यो नि।
होइन, यो यस्तो छ, यो तपाईँको इभेन्ट नै फर्स्ट टाइम हुँदैछ, फेरि उकालोमा हुँदैछ होइन। अनि त्यसले गर्दाखेरि यो चाहिँ हामीले एकदम स्टडी गरेर गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि यसको चाहिँ अब हामी at the same time study गर्छौँ, एट the same time इभेन्टलाई पनि अगाडि बढ्छौँ। हाम्रो च्यालेन्ज चाहिँ त्यही छ क्या अहिले योपालि।
कति क्याटेगोराइज भन्दै हुन्छ एउटा रिपिट गर्दैन।
यो अन्डर 16को एउटा ग्रुप छ जुन चाहिँ प्यारेन्ट्सको अनुमति बिना रन कुद्नु पाउँदैन, प्यारेन्ट्सै आएर फर्म भर्नुपर्छ। त्यसपछि मेन क्याटेगोरी छ, त्यो भनेको चाहिँ तपाईँको 17 वर्षदेखि लिएर 39 वर्ष 364 दिनको। अनि त्यसपछि भ्याटरेन छ 40 वर्षदेखि लिएर 59 वर्ष 364 दिनको। त्यसपछि सुपर भ्याटरेन छ, तिनवटा क्याटेगोरी।
कसले भन्यो?
कहाँबाट कहाँसम्मको कति किलोमिटरको होला यो
यो अहिले हामीले अनअफिसियली नाप्दा चाहिँ तपाईँको 3.5 किलोमिटर छ जुन पुलदेखि माथिसम्म, तर हामी त्यसलाई चाहिँ प्रब्लली एउटा
कति आउनु पर्यो? कति कति कति?
यो चाहिँ टेक्निकल कुरामा आयो कि तपाईँको हाम्रो रनर्सहरूलाई चाहिँ अलिकति फन बनाउन, उकालो पुग्नु साथ उनीहरूको खुट्टालाई रिकभरी स्टेजमा लानको लागि सिधै त्यहाँ सकेर सिधै थानमा आयो भने कतिजना चाहिँ लडेर घुँडै टेक्छ कि। त्यसले गर्दा हामीले उहाँहरूको रिकभरी फेजको लागि चाहिँ भित्र लुपिङहरू बनाउँछौँ। त्यो लुपिङमा उहाँहरू फ्रेस हुँदै हुँदै आउँदाखेरि जस्तो छेउमा पानी दिउँला, उता जुस दिउँला, के दिउँला, त्यसो गर्दै गर्दै आउँदा चाहिँ फिनिसिङमा उनीहरू आउँदा चाहिँ उनीहरूलाई एक किसिमको गर्व होस् के, वा म गर्दैछु भने त्यो खालकोले गर्दाखेरि त्यो लुपिङहरू गर्दा प्रब्लली 4 किलोमिटर हुन्छ होला। अब डाइरेक्ट सघाउँदा चाहिँ कस्तो हुन्छ भने कति मान्छे त उकालो कुदेको हुँदैन, तर अब जोसमा भिडमा कुद्दाखेरि त्यो अचानकमा जोस आएर भनेको चाहिँ पुग्ने बेलामा अलस तलस भइदियो नि त, उहाँको त्यो ब्युटिफुल मेमोरी त वर्स्ट मेमोरी हुने भयो नि त। अनि हामीले त्यो कुरालाई पनि ध्यान दिएर चाहिँ प्रब्लली त्यसमा चाहिँ अल्टर गर्छौँ।
पुल भनेको चाहिँ यो देवी गाउँको जानकी चोकभित्रको पुल हो।
हजुर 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 हजुर।
उद्देश्य चाहिँ यो के प्रचार प्रसार हो अथवा चाहिँ पैसा अपुग भयो सुम्निमा पारुहाङ बनाउन, त्यसको लागि डोनेसन जुटाउनु हो?
होइन, यो यस्तो हो तपाईँको, यो चाहिँ मल्टी छ यसमा चाहिँ तपाईँको धरानमा अहिलेसम्म भएको ठुलो इभेन्ट भनेको तपाईँको धरान रन ट्रेल ब्लेजर होइन, यो दुईवटा रनले पनि धरानमा धेरै माहौल तताएको छ। यसमा तपाईँको टुरिज्मदेखि लिएर स्पोर्ट्स सेक्टरमा एउटा राम्रो टेवा दिइरहेको छ। अब यो पनि त्यही स्ट्यान्डर्डमा लैजाने एउटा एम हो। एउटा चाहिँ फर्स्ट अफ अल धरानलाई एउटा स्पोर्ट्समय बनाउने एउटा ठुलो रोल खेल्छ होइन। अर्को चाहिँ हाम्रो यो के भन्छ क्रस कन्ट्री टुरिज्म भन्छ नि तपाईँको, अब हाइकिङहरू साइक्लिङहरू भए जस्तै रनिङको पनि त्यो एउटा चाहिँ के हुन्छ भनेदेखि टुरिज्म बेस बिस्तारै बन्नु सक्छ, एउटा त्यो भयो। एउटा त सुम्निमा पारुहाङको एक्टिभिटीलाई अझै चिनाउन, अझै फ्रेस गराउन हो। र अर्को त अभियसली अब सहयोग त हामीले त्यसको त अपेक्षा राख्नै पर्छ, किनभने हामीले त्यो चाहिँ माथि हाम्रो प्रतिभा निर्माण ठुलो सपोर्ट हुनसक्छ अथवा हाम्रो वरिपरिको कामहरूमा ठुलो सपोर्ट हुनसक्छ होइन। त्यसले गर्दा चाहिँ एकदम मल्टिपर्पज। अर्को भनेको चाहिँ तपाईँको हामीले चाहिँ सबै जातीय हाम्रो दाजुभाइ दिदीबहिनीहरू चाहिँ सँगै आफ्नो कल्चरल ड्रेसमा इमेजिन गरेर सँगै कुद्दा कस्तो देख्छ होइन, त्यो कुरा झल्काउन सकिन्छ कि सकिँदैन, एउटा युनिटीको कुरा पनि आयो क्या तपाईँको। त्यसले गर्दा यहाँ थुप्रै कुरा मिसेको हुन्छ क्या।
यो चाहिँ अब यो वर्ष मात्रै हो अथवा पछि पनि तपाईँले चाहिँ निरन्तर आयोजना के छ?
होइन, यसलाई चाहिँ कन्टिन्यू नै लाने हाम्रो सोच छ, कन्टिन्यू सालै पछि।
कन्टिन्यू।
त्यसको लागि त यो के यो टिम चाहिँ सधैँ रहन्छ कि यो कार्यक्रम यो इभेन्ट सकेपछि यो डिजर्भ हुन्छ, पछि फेरि कसले आयोजना गर्ने हो?
हजुर, यो यस्तो हुन्छ तपाईँको, अब अहिले अध्यक्षजीसँग यसको फुल डिटेलमा कुरा भएको छैन, तर अध्यक्षज्यूले चाहिँ अलरेडी भनिसक्नु छ एभ्री इयर गर्ने। अब यो मैले अनुमान र भिजन गर्दा अनि हाम्रो टिमसँग कुरा गर्दा चाहिँ यो one of the best event हुन्छ क्या रनिङको, किन यसलाई चाहिँ हामीले रमाइलोतिर ढाल्ने हो कि कम्पिटेटिभ भने त्यही भएर प्राइजहरू थोरै राखेको छ नि त। अब योपालि हामीले यसलाई फुल सक्सेस होइन, सेमी सक्सेस पनि होइन, हाफ सेमी सक्सेस गऱ्यो भने पनि सबैले एक किसिमको एउटा जमर्को आउँछ, यो साल अर्को साल गर्नै पर्छ भनेर के तपाईँ। त्यसले गर्दा यो चाहिँ रेगुलरै हुने अहिलेसम्म कुरा भएको छ। अब कमिटीको मानेमा त अब तपाईँको हामी यहाँ अहिले यतिजना टिम छौँ, भोलि गएर अब यो टिममा फेरि डिजल्भ भएर यही टिमबाट कतिजना कन्टिन्यू हुन्छ होइन, कतिजना चाहिँ हुन्छ।
जस्तो अब मेरो मानेमा चाहिँ म त अब यो कमिटीमा त म त बस्दिनँ होइन, म चाहिँ बिहाइन्ड the cinema काम गर्ने भएको कारणले गर्दा अब यो कमिटीमा फेरि यही टिमबाट सेलेक्टेडहरू बस्नुहुन्छ, नयाँहरू आउनुहुन्छ। अनि अहिले यो टिम तपाईँले राम्ररी हेर्नु भने हामीले विभिन्न सेक्टरको हाम्रो मेम्बरहरू हुनुहुन्छ। यो चाहिँ मेन चाहिँ तपाईँको स्पोर्ट्स म्यानेजमेन्टको लागि एउटा एक किसिमको ट्रेनिङ पनि हो कि, नत्र भने 25-26 जनाको समिति बनाउन जरुरी होला र भन्ने थुप्रैलाई क्वेसन हुन्छ कि। तर यो भनेको चाहिँ हाम्रो स्पोर्ट्स म्यानेजमेन्टको एउटा एकदमै राम्रो प्र्याक्टिस र ट्रेनिङ जस्तो पनि हो कि।
प्राइजहरू के के छन्?
यो चाहिँ सुम्निमा पारुहाङको लागि सुम्निमा पारुहाङ प्रतिष्ठान गठन भएको संस्थै छ, त्यहाँदेखि संस्थै छ। त्यो संस्थाले नै नगरेर किन यो छुट्टै म्यानेजमेन्टको लागि टिम बनाउनु पर्ने? संस्था भयो, संस्था त स्थायी रूपमा रहन्छ पछिसम्मको लागि। अब तपाईँहरू त छिन्नभिन्न होला भोलि, अब यो आयोजक कमिटी नै रिजर्भ भइहाल्छ फेरि, कि यसलाई स्थायी रूपमा लाने तपाईँको सोच हो कि? मैले त्यो सोच त्यो भन्नु खोजेँ
होइन, यो चाहिँ यस्तो यो चाहिँ यस्तो है, अब सुम्निमा पारुहाङ निर्माण समिति भनेको अब त्यो निर्माणपट्टि गयो होइन। यो चाहिँ अब खेलकुद भएको हुनाले होइन, खेलकुदलाई त अब फाल्टै समिति चाहियो। त्यो भएर चाहिँ अब हाम्रो माननीयज्यूले चाहिँ एउटा खेलकुद समिति चाहिँ गठन गर्नु भनेर उहाँलाई जिम्मा दिनु, त्यो कारणले हो। खेलकुदको सेक्टर भएको हुनाले अब खेलकुद हेर्ने त अरू नै हुनु पऱ्यो नि त, अरू नै समितिले हुनु पऱ्यो। अब निर्माण समितिले निर्माण गर्ने कि यता खेलकुदको के अरे ऊ रनिङको गराउने कि होइन, त्यस्तो हुन्छ नि त। त्यसले गर्दाखेरि यो छुट्टै अब खेलकुद चाहिँ अब सम्पन्न गर्नको लागि होइन, अब खेलकुद समिति गठन गर्नु आवश्यक भएको हुनाले यो खेलकुदको समिति हो। यसले चाहिँ अब कतिको निरन्तरता दिन्छ अब त्यसमा भर पर्छ। अब हाम्रो अब एउटा हाम्रो खेलकुदको गठन त गरियो, अब यसको चाहिँ विधान बनिएको छैन। यो कति कति वर्षसम्म यो समितिले चलाउनु पर्ने हो होइन। विधान पनि बिस्तारै बनिएला मलाई जहाँसम्म लाग्छ। त्यो विधान बनेपछि यो समितिको यति वर्ष कार्यकाल पुग्यो भने चाहिँ नयाँ समिति गठन आउँछ, फेरि त्यसले गर्छ, त्यस्तो हो कि
भने यसलाई स्थायी रूपमै लैजान खोज्नु भएको
स्थायी रूपै लैजाने
जस्तो नि अलिकति यहाँनिर यो तपाईँहरूको चाहिँ सुम्निमा पारुहाङ जुन निर्माण समितिको भातृ सङ्गठन हो या तपाईँहरूको राजनीतिक सङ्गठनको भातृ सङ्गठन हो कि यो स्वतन्त्र समिति, कस्तो सङ्गठन कस्तो हो यो?
होइन। यो खेलकुद भन्ने कुरा अब भातृ सङ्गठन पनि, पार्टीको भातृ सङ्गठन पनि हुनसक्छ होइन, स्वतन्त्र पनि हुनसक्छ। त्यो चाहिँ तपाईँहरूले बुझिदिनुहोस् न, किनभने खेलकुद भन्ने कुरा अब
जस्तो अहिले मानिलिउँ
मैले बुझ्दा चाहिँ यो राजनीतिक पार्टीको भातृ सङ्गठन भन्नु मिल्दैन। यो एउटा सामाजिक उद्देश्यले राम्रो उद्देश्य राखेर गरेको हुनाले अब जस्तो म राजनीतिमा कार्यरत कोही पनि होइन, म राजनीतिको कुनै मेरो छेउ न टुप्पो केही पनि छैन, तर म यहाँ किन जोडिएँ भने सामाजिक एकताको लागि यही सन्देश दिन्छ। यहाँ राजनीति चाहिँ यसलाई जोड्नुहुन्छ जस्तो लाग्छ, यो विशुद्ध सामाजिक सेवाको लागि होइन।
होइन, यसो हेर्दाखेरि सरस्वती हेर्दाखेरि चाहिँ प्रायः यहाँ तर
यस्तो हो, मान्छे म व्यापारी भन्ने तपाईँ एउटा विधामा हुनुहुन्छ होला, तपाईँलाई त्यो विधामा राखेर मुसेक मुसेक गर्नु त मिल्दैन होइन र।
त्यही त त्यो क्लियर त हुनु पऱ्यो नि त।
अब राजनीति गर्ने मान्छे देख्यो कि एउटा काङ्ग्रेसको मान्छेले एउटा खेलकुद खेलाउने बित्तिकै यो काङ्ग्रेसले खेलाएको भन्ने त, यो एमालेको भन्ने, यो एमाले खेलाएको भन्ने त, यहाँ हरेक सिद्धान्तको मान्छे हो, धेरै बहुत यो पार्टीमा होला, तर पनि हामी जस्तो पार्टीमा नहुने पनि त छ नि त।
जस्तो
यसलाई चाहिँ जातिमा, राजनीतिमा, धर्ममा ढाल्नु यो सामाजिक उद्देश्यको लागि राम्रो कुरा
भने यो छुट्टै स्वतन्त्र समिति हो, यो एउटा नितान्त स्पोर्ट्ससँग सम्बन्ध छ लाग्छ।
हो। सो छुट्टै स्वतन्त्र, यो एकदम स्पोर्ट्ससँग रिलेटेड हो।
अब यो
यो यसलाई दर्ता गर्नुहुन्छ या यत्तिकै चलाउनुहुन्छ?
अब यो चाहिँ गर्दै जाँदाखेरि उहाँहरूले के गर्नुहुन्छ, तर यो चाहिँ राजनीतिक समूह चाहिँ होइन।
छैन,
जस्तो अहिले तपाईँले यो खेलकुद समिति गठन गरिराख्दाखेरि अहिले यो सुम्नियामा रन भनेर एउटा बनाइरहनु भएको छ, भोलि पर्सि यसले अन्य खेलकुदलाई पनि कसरी समेट्ला, के छ त्यसको तपाईँहरूको योजना? खेलकुद त अरू पनि पर्छ, फुटबल, भलिबल, अन्य कुराहरू पनि छ।
मैले जहाँसम्म बुझ्दा दाजुहरू अग्रज हुँदा चाहिँ मैले बोल्दाखेरि यो चाहिँ विशुद्ध सुम्निमा पारुहाङ जुन प्रतिमा बनाउँदैछ त्यसलाई टार्गेट गरेर गरेको चिज हो क्या। अब यसले फुटबल खेलाउने, गोल्ड कप खेलाउने, के खेलाउने भन्ने होइन, सिर्फ यसले सुम्निमा पारुहाङलाई को प्रतिमा निर्माणमा सहयोग पुगोस् भनेर सेवा गरेको
मेन फोकस चाहिँ हाम्रो त्यही हो, सुम्निमा पारुहाङको लागि हो त्यो।
त्यही हो कुरा भनेको घुमाएर गर्नु।
त्यसमा अब अरू फुटबल खेलाउने, भलिबल खेलाउने होइन, अब ब्याडमिन्टन खेलाउने, अरू उसु ताइक्वान्डो खेलाउने यो हाम्रो उद्देश्य छैन। अहिले मेन फोकस चाहिँ हाम्रो यही रन
शून्य पारुहाङको लागि पर्यटन तथा प्रवर्धनको लागि चाहिँ विशेष गरी गरेको
प्रचार प्रचार सँगसँगै यसलाई होइन गर्ने हो।
त्यतिको लागि हो। हजुर,
त्यही हो। त्यो
यो पहिलो चाहिँ नि विजेता भनौँ होइन, विनर जो हुन्छ उसलाई चाहिँ कति प्राइज राख्नु भएको छ तपाईँहरूले?
प्राइस त अब
अघि भर्खर मैले भने
पुरस्कार रिपिटेड गरौँ न, रिपिटेड गरौँ न अलिक
15,000, 10,000 होइन, 7,000।
7,500।
7,000।
अब यसरी कार्यक्रम अर्गनाइज तपाईँहरूले गरिरहँदाखेरि इस्टिमेट बजेट कतिसम्मको आकलन गर्नुभएको?
त्यसरी रहेछ।
यो यस्तो छ तपाईँको यो इभेन्ट पहिलोचोटि भएको कारणले गर्दाखेरि यसमा हामीले एस्टिमेट गर्नु एकदम गाह्रो हो, टेन्टेटिभ पनि भन्नु मिल्दैन।
टेन्टेटिभमा त।
तपाईँको हामीलाई पनि धरानको अहिले भ्ल्याटै सोध्नुहोस्, हामीलाई भन्नै सक्दैन। हामी धरानको दिनरात कुरा के अरे हप्तामा दुईचोटि तिनचोटि भेटेर कुरा गरिरहेको छ र पनि हामीलाई भन्नु अप्ठ्यारो पर्छ, किनभने यो त झन् तपाईँको अब।